असोज 3 गते संविधान दिवस होइन, कालो दिवस मनाऊ र असोज 3 गते हर्षोल्लासका साथ दीप प्रज्वलन गर्ने होइन, दुःखका साथ असोज 3 गते साँझ 8 बजे कम्तीमा 1 मिनेटको लागि यो संविधानको विरोधमा घर घरमा बलेको दीप निभाऊ। नेपाल भित्र बस्ने नेपालीले निभाऊ, नेपाल बाहिर बस्ने नेपालीले पनि तत्तत स्थानको समय अनुसार साँझ 8 बजे 1 मिनेटको लागि बत्ती निभाऊ। योसँग विमति राख्नुहुन्छ, यो तर्कसँग ठिक छ, तर जसको सहमति छ उहाँहरूले यो सन्देशलाई पोस्टर बनाएर हुन्छ कि, यो सन्देशलाई लेखेर हुन्छ कि, अब भिडियोहरू बनाएर हुन्छ अथवा यही भिडियो डाउनलोड गरेर हुन्छ, व्यापक रूपमा फैलाउँ। किनभने कुनै पनि देशको संविधानको उद्देश्य भनेको त्यो देशको दीर्घकालीन हित, शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता सुनिश्चित गर्नु हो, त्यो देशलाई उन्नति र प्रगतिको दिशामा लानु हो, त्यो देशमा सुशासन स्थापना गर्नु हो। तर हामीले यस्तो संविधान बनाएका छौँ जसले यो समाजको पत्र पत्रलाई पतित बनाइदिएको छ। न्यायालय, प्रशासन, प्रहरी, संवैधानिक निकाय, विश्वविद्यालय, स्कुल, स्थानीय तहका समाजसेवी समूहहरू सबैलाई राजनीतिकरण र एकदम विकृत राजनीतिकरण गरिदिएर यो देशको आशा नै मारिदिएको छ। त्यसै कारणले गर्दाखेरि संसारमा सबैभन्दा बढी जनसङ्ख्याको अनुपातमा नेपालका नेपालीहरू विदेश गइरहेका छन्, दक्ष पनि गएका छन्, अदक्ष पनि गएका छन्, अर्धदक्ष पनि गएका छन् र देश बस्नै नहुने किसिमको स्थिति सृजना हुँदैछ। यस्तो स्थितिमा संविधान दिवस मनाउने होइन, त्यसलाई कालो दिवसको रूपमा मनाउँ, विद्रोह गरौँ र राति कम्तीमा 1 मिनेट दीप प्रज्वलन गर्ने होइन, बत्ती निभाउँ। र यसको अर्थ हामीले अहिलेको संविधान खारेज गरेर देशलाई अराजकतामा लाने भनेको होइन, विगतका गल्तीबाट सिकेर नवीन समझदारीमा लगौँ र आजसम्मका गल्तीहरूलाई सुधारेर संविधानलाई सर्भिसिङ गर्ने होइन, ओभरहलिङ गरौँ भन्ने उद्देश्य हो। यसैको लागि यो भिडियो बनाएको छु। लामो भिडियो म पछि बनाउने छु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।